Welcome back to my new video. So तपाईँलाई मेरो न्यू भिडियोमा स्वागत छ र आफ्टर लङ टाइम पछि मैले भिडियो हाल्दैछु र यता हुनुहुन्छ हाम्रो सबिन दाजु, जो चाहिँ एज अ राइडर राइड गरिरहनु भएको छ र स्पेसल गाडी स्कर्पियो प्यासेन्जर चाहिँ म पछाडि बसिरहेको छु। टक्क हामी चाहिँ सिन्ताङ हिँडेको, दाजुसँग सिन्ताङ हिँडेको। टक्कै दाजुले नयाँ चाहिँ बाइक चाहिँ किन्नु भएको छ, मलाई पनि एक दुई राइड हान्नु दिनुहुन्छ भन्ने मलाई आश लागिरहेको छ। दिनुहुन्छ दाजुले होइन त? ल सरस अब दाजु दिनुहुन्छ।
एकदम
हजुर हजुर, हामी गइरहेको छौँ है त साथीहरू।
बिल्कुल बिल्कुल।
तर यस ठाउँको भिडियोहरू तपाईँले हरेक देखिसक्नु भएको छ क्या। मेरो चाहिँ होइन यो गाउँकै भ्लग कति हाल्छ भनेर कमेन्ट समेन्ट पनि गर्छ, तर यही त छ कन्टेन्ट हाम्रो हाल्ने। अनि चाहिँ इन्स्टामा त हामी यो मात्र हाल्छौँ। अनि यस्तो छ नजरिया। हामी चाहिँ सिन्ताङ, ओ घाम छ नि, घाम, त्यो घाममा जानुपर्ने हुन्छ हामी चाहिँ सिन्ताङमा। यस्तो छ नजरिया यहाँको। ल अब हामी ब्याट्री पनि कम छ, अलिअलि क्लिप लिँदै जान्छौँ है त साथीभाइहरू। दाजुले खतरा कुदिरहनु भएको छ, किनकि दाजुले नेपालमा चाहिँ कुदाउनु भएको थिएन नि त, मतलब विदेशदेखि विदेश जानुभन्दा अगाडि त पनि कुदाउनु भएको थिएन है दाजु।
छैन छैन,
मतलब त्यसपछि 3 वर्ष कि 4 वर्षपछि आउनु भएको थियो। मलेसियामा त बबालले कुदाउनु भयो होइन। तपाईँलाई भुइँको पारेर भनेको रहेछ।
नहलाउ न, नहलाउ न।
हजुर टक्क गइरहेको छौँ हामी चाहिँ बिस्तारै आस्ते आस्ते। बाटो धेरै खतरनाक छ, अफ रोड छ हुन्छ कि हाम्रो गाउँमा चाहिँ, गाउँमा होइन पहाडतिर अफ रोड हुन्छ। तपाईँले देख्न सक्नुहुनेछ साथीभाइहरू, भेरी डेन्जरस। हामी भिडियो नगरी जानेछौँ। हामी चाहिँ भ्लगमा आगो लाउँदै आगो लाउँदै होइन सिन्ताङ पनि आइसक्यौँ। हाम्रो चाहिँ भ्लगमा आगो लागिरहनु भइसक्यो। अनि यस्तो बबाल छ सिन्ताङ चाहिँ, बबाल राम्रै छ होइन हाम्रो सिन्ताङ। तर हामी यहाँको धेरै क्लिप लिँदैनौँ किनकि हाम्रो धेरै स्टोरेज हुँदैन, त्यस कारणले।
200 एक्स्ट्रा 200 छ कि
हामी चाहिँ यहाँको होइन हाम्रो राइडर हुनुहुन्छ, समीन दाजु हुनुहुन्छ। अनि यता म, अनि मलाई हामी चाहिँ सिन्ताङ स्कुल अस्ति चाहिँ बबाल बबाल त होइन के बबाल होइन, पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ। त्यहीँ ग्राउन्डहरू चाहिँ सफा गरेको छैन रहेछ मान्छेले। अनि यस्तो नजरिया यस्तो छ। अनि यता म होइन एकै ठाउँको भ्लग पनि तपाईँहरूलाई कति देखाउनु। सिन्ताङको नजरिया बबाल माथि डाँडादेखि चाहिँ बबाल देखिन्छ होला। यस्तो छ, घाम डुब्न आँट्यो। यसो काम साम सब भइसकेको छ। अनि अब चाहिँ हामी एकछिन यहाँ बस्ने अनि घर जाने साथीभाइहरू टक्क होइन। माहौल चाहिँ यस्तो छ यताको। कालो आयो यहाँ त, मतलब कालो आयो भन्नाले ठाउँै कालो आयो क्या, यी ठाउँै कालो आयो। नजरिया यस्तो छ। हाम्रो चाहिँ सिन्ताङको चटपटी स्पेसल चटपटी चाहिँ मैले 1-2 वर्षपछि खाँदैछु र होइन। यता हुनुहुन्छ हाम्रो समिन दाजु, यता हाम्रो रमिन दाजुलाई पनि भ्लग भिडियोमा देखाइदिउँ न हौ। त्यो कता हुनुहुन्छ? क्यामेरा अन गर्नुहोस् त हाम्रो रमिन दाजु। नमस्ते।
नमस्ते नमस्ते।
तपाईँलाई मेरो भ्लग भिडियोमा स्वागत छ दाजु। हस् दाजु चाहिँ के क्यामेरा स्यामेरा पनि भएन अरे। अब टक्क हामी चाहिँ चटपटी खाने 50 को अनि गइदिइहाल्ने है त। टक्कै त चाहिँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो रमिन दाजु। हाई गरिदिनु दाजु भिडियोमा। बिमारी हुनुहुँदो रहेछ हाम्रो दाजु चाहिँ, अनि छिटै निको हुन्छ। शीघ्र कसरी शीघ्र स्वास्थ्य लाभको शुभकामना तपाईँलाई चाहिँ।
शीघ्र स्वास्थ्य लाभ शीघ्र स्वास्थ्य लाभ कामना।
ल छिटै निको हुने नै रहेछ। अब टक्क हामी चाहिँ अब घर जानुपर्ने हुन्छ, ढिलो भइसक्यो। अब एकछिन यो तपाईँलाई म हस्तान्तरण गर्न चाहन्छु। एकदमै हामीलाई चाहिँ उ भयो नि त, के पो यस्तो गाउँको भ्लग पनि कति हाल्नु तपाईँलाई वाक्क लागिसक्यो होला। यो भिडियो छ तपाईँलाई मेरो न्यू भिडियोमा स्वागत छ र आफ्टर लङ टाइम पछि हामी चाहिँ समिन दाजुको फोनबाट भिडियो गरिरहेको छौँ, किनकि उहाँको बाटो मैले भने साडी बाटो सार्नुपर्ने हुन्छ र हामी चाहिँ सिन्ताङबाट हामी चाहिँ घर जाने क्रममा छौँ। मतलब चिकन होइन हाम्रो साथ भ्लगमा आगो लागि आगो लागि आगो लागि एकदमै धेरै रात पनि परेको छ। हाम्रो भ्लगमा एकदमै आगो लागि छ। तपाईँलाई कस्तो महसुस हुँदैछ?
एकदम महसुस खतरा छ, राम्रो छ।
हजुर राइडर 1 2 3 हो नि हाम्रो दाजु फेरि।
हामी सिन्ताङमा छौँ, सिन्ताङ लिएर आउँदैछौँ।
हजुर
बोइलरवाला बोइलरवाला
भाइलाई चिकन, हिजो पनि चिकन आज पनि चिकन। कहिले काहीँ त केटाकेटी पकाउनु भन्ने जस्तो होइन, मतलब त्यस्तो चाहिँ होइन, त्यो चाहिँ जस्ट जिस्केको मात्र टिकटक हेरेर भनेको। एकदमै बाटो चाहिँ एकदम धेरै खतरनाक छ, मतलब अफ रोड छ मेरो, मतलब अफ रोड छ बाटो चाहिँ। हो एकदमै जाडो छ। पहाडको ठाउँमा गाडी कुदाउनु एकदम धेरै रिस्की हुन्छ मेरो साथीभाइहरू। तपाईँले देख्न सक्नुहुनेछ हिलो, तर एकदमै धेरै जाडो हुन थाल्यो। ओहो फुपू कान्छी अरे फोन आयो, उठाउनु
खै भल भल भल।
हुँदैछ। एकदमै जाडो बढेको छ, किनकि हामीले ज्याकेट पनि नलगाएको छु हजुर मस्त। सो हामी चाहिँ अब पछि ऊ तल तल तल्लो सिन्ताङ भन्छ यहाँ चाहिँ तल्लो सिन्ताङ भन्छ। यो तल्लो सिन्ताङमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने तोरी पेल्न आउनुपर्ने हुन्छ। हामी चाहिँ तल्लो सिन्ताङमा तोरी पेल्न आउनुपर्ने हुन्छ पछि। अनि त्यो तोरी पेल्न आउँदाखेरि पनि हामी बाइकबाट आउनेवाला छौँ, हो कि दाजु?
हो हजुर।
टक्क एकदम धेरै।
बाइकको पछि पालिसकेका छौँ।
हजुर, भ्लगमा आगो लागि, आगो लागि। आज हाम्रो भ्लगमा चाहिँ धेरै नै आगो लागिसक्यो। खोटाङतिर पनि तपाईँले धेरै नै आगो लागि अस्ति देख्नुभयो, तर यता चाहिँ त्यस्तो खालको आगो लागि होइन, यता चाहिँ साँच्चीकै आगो लागि होइन, त्यतिकै जस्ट जोकिङको आगो लागि मात्र हो। खोटाङतिर चाहिँ अस्ति तपाईँले देखि नै सक्नुभयो कस्तो आगो लागि भएको थियो भनेर। मतलब धेरै रात पनि परिसक्यो नि त। यहाँ तल चाहिँ बाह्र पोखरी छ। हामी चाहिँ नहल्लै भिडियो गरिदिन्छौँ साथीभाइहरू। यस्तो ढुङ्गो गाडी छ नि, यस्तो ढुङ्गो गाडी छ, तर पनि हामी राइडर 1 2 3 हो नि त हामी चाहिँ, तर गफमा मात्र, तर केमा चाहिँ नहल्लै खिचिदिन्छु। सो टक्क बिस्तारै जानुपर्ने हुन्छ हामी चाहिँ साथीभाइहरू, बिस्तारै। जुन पनि एकदम बबालले लाग्दिरहेको छ तल। के भयो क्यामेरा? फोकस हान्नुपर्ने हुन्छ हामीले क्यामेरामा। अब जिन्दगी सरर मोटर गाडीमा टक्क अब चाहिँ हामी भाउजू ल्याउनु जानुपर्ने हुन्छ। हामी चाहिँ भाउजू ल्याउनु जानुपर्ने हुन्छ। त्यसपछि जाँदाखेरि दाजु जानुपर्ने हुन्छ, मतलब बुवाहरू पनि जानुपर्ने हुन्छ। मतलब जिस्किएको यो चाहिँ त्यत्तिकै साँच्ची भनेको होइन, त्यत्तिकै जिस्किएको साथीभाइहरू, म त्यत्तिकै जिस्किएको। यो त काटेर फ्याँक्नुपर्छ।